उसले हाम्रो सम्पत्ति नष्ट गराएर, हाम्रो नाश गराएर मानसिक टर्चर दिएको हो भने त्यसलाई पनि मानसिक टर्चरै गराउने हो क्या। त्यसले हालेको जे पोस्ट हाल्छ, त्यसले संसदमा बोलेको राम्रो कुराको पोस्ट हाल्छ भने पनि हामी त्यसलाई सिधै भन्ने हो, तैँले सेयर बजारको बारेमा गलत कुरा किन बोलिस्, तँ फटाहा होस्। त्यसको आफन्तले त्यो कमेन्ट हेर्छ, त्यसको साथीभाइले हेर्छ, त्यसको छोराछोरीले हेर्छ, अनि ऊ आफै फिल गर्छ कि मैले साँच्चै गलत बोलेँ कि क्या हो भनेर। त्यो हरेक रामशरण महतकोमा पनि त्यही गर्ने हो हामीले, प्रकाश शरण महतकोमा पनि हामीले त्यही गर्ने हो, अनि यता अमरेशकोमा पनि त्यही गर्ने हो। जसले पुँजी बजारको विरुद्धमा बोल्छ, मान्छेलाई भ्रम छर्छ, त्यसले राम्रो पोस्ट हालेछ भने पनि त्यस कहाँ गएर हामी कमेन्ट चाहिँ नराम्रो नै गाली गरेरै गरिदिनुपर्छ कि।
हो, मैले
सरहरू त्यो अमरेश कुमारको फेसबुक पेज चाहिँ
भाषा मिलाएर साथीहरू, भाषा मिलाएर मैले फेरि राखिदिएको छु।
अमरेश कुमारको फेसबुक पेज चाहिँ यहाँ अपलोड गराइदिनु पर्यो अनि सबैले त्यहाँ चाहिँ कमेन्ट।
मैले भाषा मिलाएर फेरि राखिदिएको छु। यदि साथीहरूले मेरो नामबाट हेर्नुहुन्छ भने त्यसलाई फेरि सेयर गरिदिनु होला। साथीहरूले मलाई पठाएको मैले भाषा मिलाइदिएको छु है। उहाँले मतलब मेरो साथीले मिलाइदिनु भएको छ, त्यसलाई कपी पेस्ट गरिदिएको छु मैले है।
सेयर गर्नुभन्दा पनि, सरी है सर मैले काटेँ, सेयर गर्नुभन्दा नि उसको पोस्टमा कमेन्ट अथवा उसलाई म्यासेज गर्दा बेटर हुन्छ होला। आफ्नो पोस्टमा, आफ्नो पेजमा सेयर गर्ने होइन, उसको पोस्टमा कमेन्ट अथवा उसलाई म्यासेज सभ्य भाषामा।
हो, आफ्नो पेजमा पनि सेयर गर्नुहोस्, उसको त्यसमा गएर पनि तपाईँले सेयर गर्नुहोस्। प्लस यो कुरा चाहिँ तपाईँको संसद भवनसम्म पनि पुगोस्, सेबोनलाई पनि ट्याग गर्नुहोस्। हाम्रो काम यति नै हो।
उसको फेसबुक आइडी यहाँ अपलोड गराउनु मिल्छ मिल्दैन होला? सबैजनाले अपलोड गराइदिनु पायो, माथि डिपीमा राखिदिनु पायो भने सबैले त्यो खोलेर कमेन्ट हान्नु पायो हुन्छ नि।
अमरेशको चाहिँ राखिदिनु न, माथि पिन गरेर राखिदिनु, सबैले म्यासेज हानौँ, उसको प्रोफाइलमा गएर कमेन्ट गरौँ।
त्यसको प्रोफाइल पिक, के प्रोफाइल फोटो, कभर फोटो सबमा कमेन्ट गरिदिने।
कमेन्ट हानिदिउँ ल।
एभ्री
एकजनाले त
पिन गरिदिनु ल आइडीको चाहिँ।
एभ्री पोस्टदेखि लिएर सबैमा के।
ठिक छ, जसलाई जहाँ जहाँ गर्नु छ गरौँ है साथीहरू। एकतामा शक्ति छ। हामी सेयर बजारको अब त्यस्तो मान्छेहरू अब के भन्ने, पहिला हामी अलिकति असक्षम थियौँ सायद, अब हामीले हाम्रो पावर बुझेका छौँ। यो पावरको युटिलाइज गरौँ र जसले पनि हामीलाई आइलाग्ने माथि जाइलाग्ने नेपालीहरूको बानी छ, हामी पनि त्यही गर्ने हो। यदि संसदमा जे आए जे मन पर्यो त्यही बोल्न थाल्यो भने त हाम्रो संसद भवन कहाँ जान्छ, भोलि दुनियाँ सामु हाम्रो के अनुहार रहन्छ भन्ने पनि प्रश्न छ। र त्यतातिर जाउँ र साथीहरूको कुरा राख्दै जाउँ, वान अन वान, एक एकजना गरेर सबैजनाले राखौँ है। ल बोल्दै जानु, म नाम भन्छु त्यसले नै मात्र बोल्छ, 30 सेकेन्ड है। ल कसैको कुरा छ केही?
दिपेन दाई नमस्ते।
हेलो।
नमस्ते थापाजी, ल बोल्नुहोस्।
दाई, हाम्रो अहिले जुन आज करेक्सन आयो नि, करेक्सन चाहिँ अब बजारको लागि स्वाभाविक रूपले पनि हेर्न सकिन्छ होइन।
हजुर।
अब आउने करेक्सन पनि हो। अब हिजो बोलेर के मद्दत त पुगि नै हाल्यो, यहाँ ठुलै करेक्सनै आयो होइन। तर यसलाई हामीले पोजिटिभली रूपले लिएर जाने नै होइन त, यो त लिएर जानु पऱ्यो नि त, किनभने माथि जानको लागि त करेक्सन पनि त चाहियो नि बजारलाई।
होइन पक्कै पनि, तर हामीले अहिले उहाँको एउटा कमेन्टले गर्दा के के भइरहेछ भन्ने कुरा हो नि। हामीले यो कुरा गरिरहेको छैनौँ करेक्सन आउनु भएन, हामीले भनिरहेको छौँ गलत तरिकाले करेक्सन आएको गलत हो।
हजुर, यो गलत तरिकाले आयो। अनि एउटा अर्को कुरा चाहिँ मेरो, हामी पनि एउटा ग्रुपबाट ट्रेनिङ गरिराख्नु भएर र दाइलाई अलिक बढी फलो गर्छौँ क्या हामी चाहिँ ग्रुपबाट, अनि फाइनेन्स सेक्टरै फलो गर्ने भएर दाइको चाहिँ बाई नआइरहेको भएर पनि के फाइनेन्समा करेक्सन देखिरहेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले सस्तोमा किन्न खोजिरहेको छु साथीहरू, यदि करेक्सन आइरहेछ भने म एज ए ट्रेडर म सस्तोमा किन्न खोज्छु नि हजुर। सो म वेट गरिरहेको छु, म राइट टाइमको वेट गरिरहेको छु है। मेरो पैसा
हामी पनि दाइसँगै नै वेट गरिरहेको छौँ अहिले। र यदि दाइबाट यदि किन्नु, दाइले किनिसक्नु बाई गरिसकेपछि मार्केट फेरि फर्किन्छ भन्ने हाम्रो विश्वास पनि छ, त्यो फर्किन्छ पनि दाइ।
यो हाम्रो अहिले
भोलि चाहिँ फर्किन्न।
भोलिबाट हामी हरियो देख्न सक्छौँ जस्तो लाग्छ दाइ फाइनेन्स पुरै।
बढ्छ भने सबले वेट नै गर्ने हो भने
तपाईँले अनि फाइनेन्स किन वेट मात्रै गर्ने हो भने त फाइनेन्स त इन्डेक्स त झरिहाल्यो त। अनि फाइनेन्स त किन्नु पर्यो नि त, अन्य बढ्छ फाइनेन्स इन्डेक्स कि त एभरेजमा बस्छ, त्यो न हो कुरो। सबैले अब दाइले वेट गर्नुभयो भन्दैमा सबैले वेट गरेपछि त फाइनेन्स इन्डेक्स त झर्छ। तपाईँ हामीले अलिअलि अलिअलि, तपाईँ हाम्रो क्यापेसिटी त्यत्रो धेरै किन्ने छैन, 2000 5000 किता धेरै किन्ने भनेको 5000 किता किन्ने होला। अलिअलि अलिअलि 1000 5000 किन्नेले 1000 किन्नुहोस्, 2000 किन्नेले 200 किन्नुहोस्।
अनि न फाइनेन्स इन्डेक्स थामिन्छ। अनि दाइले पनि थामिएपछि ल है अब चाहिँ फाइनेन्स थामिएछ भनेर किन्नुहुन्छ, अनि न बढ्छ। तपाईँहरू दाइले किनेपछि किन्नुभयो भने त अनि दाइले किनेर बढाइसक्नु भएको हुन्छ, अनि माथि पर्नुहुन्छ, त्यो भएपछि गाह्रो हुन्छ तपाईँहरूलाई। अहिले किन्दै गर्नुहोस् न अब झर्दाखेरि।
2000 हाम्रो पपुलेसन पुग्यो, 2000 हाम्रो पपुलेसन पुग्यो।
अहिले जसले बोल्नु पनि एकदम सही बोल्नुभयो।
र ध्रुवजीले बोलेको कुरा एकदम सही हो कि तपाईँको जुन बेला म किन्छु त्यस बेला साथीहरूले भन्छ तपाईँ सर्किटबाट हटाइदिनुहोस् नि सर, हामीलाई किन्ने मौका दिनुहोस् नि सर भन्नुहुन्छ नि। अहिले मौका छ, यो भोलि मेरो ख्यालबाट अन्तिम मौका दिन्छ तपाईँको फाइनेन्सले होइन, र यो मौकाको फाइदा उठाउनु होला। योभन्दा तल चाहिँ पाउँदैन है, योभन्दा तल पाउँदैन पक्कै पनि। र के थाहा म भोलि मेरो ब्याङ्क राम्रै हेर्नु पर्छ।
दीपेंद्र जी, मैं 30 सेकंड कुछ बोलना चाहूंगा। मैं बोल सकता हूँ क्या?
हाँ जी डक्टर बन्टुजी, ल बोल्नु।
है ना? देखिए, 18 मई को जब मैंने फेसबुक पे चार्ट डाल के अनाउंस किया था 1970 2000 में कि ये मार्केट जो है ऊपर जाएगी और पॉसिबल रेंज जो पहला ब्रेक करने का आएगा वो आएगा 2217 का 14 जुलाई को, जो कि हुआ। उसके बाद 2534 को अगर तोड़ा जाएगा, मैंने बोला कि मार्केट उसके ऊपर 2700 से 2800 की रेंज में जाएगा, जो हमको पुराने डेटा के बेसिस पे, चार्ट के बेसिस पे जो हमने एलियट वेव किया था उस पे हमें दिखा था। उस वक्त जब वो चार्ट वायरल चला गया, बहुत सारे लोगों को पता।
आफ्नो प्रचार गर्न आउँछ यार।
ठिक्क हो, यसलाई फ्यालिदिएको ठिक्क गरे हो, आफ्नो प्रचार गर्न आएको। अनि दाइ मैले एक मिनट बोलेँ, दिपेन्द्र दाइ मैले एक मिनट बोलेँ ल।
गौतमजी, गौतमजी,
अरे बोल्न त दिनुपर्छ नि।
होइन होइन, ठिक छ, त्यो आफ्नो प्रचार गर्न आएको, यहाँ समस्या अलग्गै छ।
क्लब हाउसमा आउँदिन भनेर यो मलाई विरोधी तत्त्वलाई ल्याउने नै होइन।
बोल्न दिएको भए हुन्थ्यो क्या एकछिन।
होइन होइन, आफ्नो प्रचार गर्न आएको यो सबै।
प्रचार आफ्नो आफ्नो सबैले गरेको छ कि बोल्न त दिनुपर्छ नि।
त्यो फटाहा मान्छे हो।
ए यार, हाम्रो
प्रचार सबले
दिउँ न हौ, बोल्न दिउँ, बोलिसक्न दिउँ न एकजनाले बोलेपछि किन
समस्या अलग्गै छ।
सरको कुरा सुनौँ सरको।
रोक्नु कसैलाई?
एकछिन है गौतमजी।
बोलौँ न, एक एकजना बोलौँ। अघि दिपेन सरले भन्नुभएको छ, यसरी बोले।
अब यो
गौतमजी।
ल हजुर, मैले बोलेँ है त। यो अमरेश कुमारले जे गर्यो त्यो एकदमै नितान्त गलत छ। नीति निर्माता, नीति बनाउने ठाउँमा बसेको मान्छेले त्यहाँ फुक्दै चाहिने नचाहिने चाहिँ मान्छेको नामै तोकेर मान्छेको सम्पत्तिमाथि धावा बोल्ने काम गरेको एकदमै गलत छ। तर यो गलत हुँदा हुँदै किन गलत भयो त भनेर हामीले पनि एकचोटि विचार गर्ने कि दाइ। किनभने तपाईँ हामी पनि सोसल, हामी भन्छौँ सोसल मिडियामा एकदम पावर छ भनेर। अब विशेष गरी तपाईँहरू जस्तो चिने जानेका मान्छेहरू होइन, त्यो हामीले देखिरहेको छौँ लडाइँ, तपाईँहरूको लडाइँ। अब तपाईँहरू भन्नुहुन्छ हाई क्यापवालाहरू चल्दैन, हाई क्यापवालामा नछिर्नुहोस्, अहिले यो काम छैन भनेर तपाईँ एउटा धारणा राख्नुहुन्छ। अर्को सुभाष दाई हुनुहुन्छ, मैले नामै तोकेर भने उहाँको अस्तिदेखिको धारणा के थियो भने एनएफएस भनेको चाहिँ नजान्नेलाई फसाउने स्टक भनेर उहाँले प्रचार गरिरहनु भएको छ। उहाँको अहिले पनि उहाँको चाहिँ फेसबुक पेजमा जानुभयो भने तपाईँले देख्नुहुन्छ होइन। अब यस्तो गरेर तपाईँ हामी चाहिँ ठुल्ठुला मान्छेहरू तपाईँहरू नै क्लब हाउसमा अथवा सोसल मिडियामा जुत्दै गएपछि यो यस्तो चिजहरू फेरि पनि आउँदैन भन्न कसरी सकिन्छ दाइ? पहिला हामी पनि सुध्रिने हो कि त्यसको बारेमा पनि विचार गर्नुपर्छ कि दाइ?
ल साथी, म भन्छु, मैले कुन बेला कुन क्लब हाउसमा यो हाई क्याप चल्दैन भनेर बोलेको छु? कसैले सुन्नु भएको छ 2000 मान्छेमा?
छैन छैन दाइ, सुनेको छैन। अहिलेसम्म तपाईँको कुनै छुट्टा छैन, हामीले त्यो सुनेको छैन।
मैले यति बोलेको छु कि तपाईँको लो क्याप 5 गुणा 6 गुणा 7 गुणासम्म जान्छ र हाई क्याप पनि दोब्बर हुन्छ, यो कुरा राखेको छु। अब सुभाष चन्द्रजीले के राख्नुहुन्छ राख्नुहुन्न त्यो मेरो विषयको कुरा होइन, मेरो लागि म्याटरै गर्नुहुन्न। सो म त्यतातिर जान चाहिनँ, म जुधेको पनि छुइनँ। मलाई जुध्नु छ भने यी नीति निर्माताहरूसँग जुध्नु छ, अरूसँग जुध्नु पनि छैन है साथीहरू।
नै सरले गएको हप्ता त्यही हाई क्यापमा 100 अङ्क जति करेक्सन आउने हो त भनेर लेख्नुभएको थियो, सायद उहाँलाई अङ्कित गर्नु हो कि जस्तो लाग्छ सर।
सो म अगाडि
म एउटा क्वेसन राख्नु त त्यो दाइ एउटा।
दाइ यहाँ एकदम
दाइ अब यस्तो छ कि एउटा स्वतन्त्र सांसदले बोल्दैको भरमा बजार यतै यतै के अब पार्टीको आधिकारिक मान्छे पनि होइन नि दाइ, त्यति साह्रो प्यानिक नआउनु पर्ने होइन र दाइ?
हेलो,
प्यानिकको कुरा होइन कि हजुर, फेरि मैले भने सांसद त सांसद हो नि, र सांसदले बोल्नु भएन नि।
सांसद भए पनि नीति निर्मातामा यताउति छैन नि त, यसरी नै बजार त।
छैन। तर यसको आज उसले बोलेको छ, भोलि पार्टीले बोल्यो भने के गर्छ? रामशरण महतो, के भन्छ, प्रकाश शरण महतोले बोलेन हिजो?
हजुर दाइ, बोल्न त बोले दाइ।
अहिले रोक्नु पर्यो नि।
जय श्रीराम।
रामहरिजी।
आफ्नो थोरै जय श्रीराम। मैले अलिकता आफ्नो धारणा राखेँ। अघि योभन्दा अगाडिको वक्ता साथीले बोलेको कुरामा जोडेँ। स्वाभाविक रूपमा स्वतन्त्र व्यक्तिको हैसियतको सांसद हो। हिजोको दिनमा काङ्ग्रेसमा अट्न नसकेर काङ्ग्रेसले गलहत्याको संसद पनि हो। बाबुराम भट्टराई र ऊ भनेको एउटै जीएन विश्वविद्यालय पढेको थियो नि होइन। ऊ स्वभाव उस्तै उस्तै स्वभावका रहेछन् यिनीहरू, बौला उस्तै उस्तै, के बौद्धिक बौला भन्छन् नि होइन। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने सरकारको अङ्गबाट आएको अवधारणालाई आधिकारिक रूपमा मान्नुपर्छ हामीले। सरकारको अङ्ग भनेको अहिलेको सरकार काङ्ग्रेस र एमालेको फर्मेसनबाट बनेको सरकार, मुख्यतया दुई दलहरू अनि साना दल त छँदैछन् होइन। हामीले ती कुरालाई पनि विचार गर्नुपर्छ। एक त पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो के हो भने उसको नितान्त व्यक्तिगत अवधारणा हो। संविधानले नि एउटा कुरो के छुट दिएको छ भने अलिकता संसदहरूलाई अहिलेको संविधानले हाउसमा बोलेको विषयलाई अदालतमा समेत प्रश्न उठाउन पाइने छैन भन्ने कुराहरू दिएको छ। उनीहरू त्यही कारणले पनि अलिक छाडा स्वभावका भएर प्रस्तुत भएका हुन्छन् संसदमा है। हामीले चाहिँ अब के बुझ्नु पर्यो भने एउटा बाना पनि थियो, बाना पनि भयो, 500-700 अङ्क बढेको बजारमा लगातार 40 अङ्कको दरले 8-10 दिन झर्नुभन्दा 1-2 दिनमा करेक्सन फिनिस भयो त, त्यसरी पनि बुझ्नुपर्छ। एउटा सकारात्मक पाटोबाट जस्तो लाग्छ मलाई चाहिँ होइन। भोलि 40-40 अङ्कले झर्नुभन्दा 5-7 दिनसम्म हामीलाई प्यानिक बनाउनुभन्दा एकैचोटि ड्रास्टिक रूपमा झऱ्यो बजार, सायद भोलि पनि 5-10 मिनटमा 40-50 अङ्कले करेक्सन भएर भी सेपमा अगाडि बढ्ला भन्ने मैले चाहिँ अनुमान गरेको छु है। त्यस कारणले गर्दा ट्रेडरहरूबाट अलिकता कित्ता खुसिएको भान पनि देखियो।
हस्,
ठुला ब्रोकरहरूको खरिद हेर्दाखेरि उच्च खरिद देखिएको छ होइन। अब अलिकता हामीले जति उसलाई ठुलो बनायौँ, जति प्रचारबाजी गऱ्यौँ, जे गऱ्यौँ, त्यो झन् झन् त्यो नाङ्गे सांसद हेर्नुहोस्, हिजो नाङ्गिन पनि तयारी भएको सांसद, मलाई चाहिँ मेरो व्यक्तिगत विचारमा त्यसलाई धेरै आलोचना गर्यो भने त्यो झन् हाइलाइटमा आउँछ, म चाहिँ भन्छु है। त्यसरी मेरो व्यक्तिगत विचार हो, दाइहरूलाई कस्तो लाग्छ होइन। त्यो नाङ्गिन तयारी भएको सांसद अब धेरै पनि गर्नु हुँदैन जस्तो लाग्छ।
एकदम धन्यवाद, एकदम राम्रो विचार राख्नुभयो होइन। अनि एउटा कुरा अझै म के भन्छु भने यो मार्केटमा होइन, यो नलेज नभएका व्यक्तिहरू बरु नेटवर्थ माइनस भएकाले के गर्ने अरू भन्दा पनि उहाँले मार्केटको जुन ब्युटी छ माथि जाने र तल आउने त्यसैमाथि प्रश्न उठाउनु भयो। प्रश्न उठाएपछि उत्तर पनि हुनु पर्यो कि कसरी जानुपर्ने थियो र कसरी गइयो र कसरी कर्नरिङ भयो, बुझाउनु पर्छ कि यो कुराहरू बोल्न मात्र पाइँदैन। र फेरि मैले भने यिनीहरूले त बोल्न छुट छ भने त यिनीहरू भोलि त मामु गरेर सुरु गर्छन् संसद भवनमा। यो त गलत छुट दिएको हो नि। म पनि मेरो पार्टीबाट यो कुरा सांसदले जे पनि बोल्न पाइँदैन। भोलि मामु गरेर नागरिकको नाम लिन थाल्यो भने के गर्ने? त्यहाँ चुप्प लागेर बस्ने?
अब हामीले चाहिँ अब यो काम चाहिँ लगानीकर्ताका सङ्गठन बनाउँदाहरूले अर्थमन्त्रीलाई भेटेर राज्यको स्पष्ट धारणा के हो त, त्यसरी जथाभावी बोल्न मिल्छ त, एउटा संवेदनशील क्षेत्र हो स्टक मार्केट पुँजी बजारको भनेर यो विषयमा चाहिँ अलिकता अर्थमन्त्रीलाई भेटेर ध्यानाकर्षण चाहिँ गराउन एकदम राम्रो कुरो हुन्छ। जोसुकै व्यक्ति एउटा आधिकारिक व्यक्तिले बोल्दैन, स्वतन्त्र रूपमा आएका 8-10 जना जो उफ्रिने पाफ्रिने खालका सांसदहरू भित्रिएका छन् हाम्रो यो हाउसमा, तिनीहरूले जसो कानुन बुझेर नबुझेर अब ऊ पनि बुझ्दैछु, ऊ आफै पनि सेयर लगानीकर्ता हो भन्ने कुरा पनि सुन्नमा आयो क्या दिउँसोतिर, कता हो केशव सरले भन्दै हुनुहुन्थ्यो एउटा हाउसमा होइन, डाक्टर केशव सरले।
ए, म बोल्दैछु नि त। छैन होइन।
अब हामीले बरु राज्यको स्पष्ट धारणा त प्रधानमन्त्रीले हाउसमै बोल्नु भएको छ, मुख्य कुरो त्यहाँ हो। सरकार इतरको धारणा, हामीले सरकार इतरको धारणामा बुझ्नुपर्छ साथीहरू जस्तो लाग्छ। आज जो फलिङ भयो होहोरेमा हाम्रा ट्रेडर साथीहरू होहोरेमा 5% आओस्, 2% आओस्, साग किन्ने पैसा आओस्, 10% आओस्, ड्याङ ड्याङ फाल्छन्। अब हामी त हेर्नु स्पष्टसँगले लङ टाइम होल्डरको रूपमा राखेका छौँ। केपी ओलीले एक हप्ता अगाडि राजीनामा दिन्छु भनेछ आफ्नो कार्यकाल सिद्धिनुभन्दा अगाडि, त्योभन्दा एक हप्ता अगाडि सेयर बेचौँला, के हो त होइन? म चाहिँ त्यो छ है मेरो चाहिँ धारणा साथीहरू।
धन्यवाद हजुर।
दुई।
एउटा कुरा म भन्छु, जुन ठुला ब्रोकरले किनेको देखिएको छ नि त्यो सपोर्टमा राखेको सम्पूर्ण सेयरहरू आएको छ कि यो आज जुन भल्युम बढेको छ नि, तपाईँहरूले एउटा कुरा बुझ्नु पर्यो है, मार्केट खस्दा यदि भल्युम हाइएस्ट भएको छ भने त्यो नराम्रो हो, र मार्केट माथि जाँदाखेरि यदि हाइएस्ट भल्युम आएको त्यो राम्रो हो, किनभने मार्केट खस्दाखेरि आएको हो भने जसले जे रेटमा पनि हानेर एक्जिट खोजिरहेछ र मार्केट माथि जाँदाखेरि यदि भल्युम आउँछ भने जसले जुन रेटमा पनि खान तयार छ सेलरको, त्यो बुझिन्छ है साथीहरू। इन्टरनेसनल प्र्याक्टिसको कुरा गरिरहेको छु म अहिले, मेरो धारणा कुरा गरिरहेको छुइनँ है। ल अरू साथीहरूले कुरा राखौँ।
दिपेन दाई नमस्कार।
हो दाइ, हो दाइ, हो।
एउटा सानो कुरा म राख्न चाहन्छु।
बुल मार्केट हो।
दिपेन दाई नमस्कार।
बुल मार्केटमा तपाईँको भोल्युम बेसी आउनु भनेको अहिले घटेर भोल्युम घट्दा पनि भोल्युम बेसी आउनु भनेको राम्रो कुरो हो। यो भनेको चाहिँ भोलि अझै तपाईँको भोल्युम माथि बढेर जाने र बजार माथि बढेर जाने नै कुरो हो। अब भोलि तपाईँको अझै 50 अङ्कको करेक्सन आउँदा पनि पेनिक नभइकन भोलि 50 अङ्कको, 40 अङ्क 50 अङ्कको करेक्सन आयो भने स्ट्रङली बाई गरेर अगाडि बढ्ने दिन हो दाइ भोलि चाहिँ जस्तो देख्छु है दाइ म चाहिँ।
ल भोलिको साझा यो कुरा पनि गरौँला है ध्रुवजी
Hello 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 hello.
Dipen दाई नमस्कार।
तपाईँ म।
दिपेन्द्र सर, एउटा सानो कुरा मैले राखेँ है सबैसँग है यहाँ।
हजुर नमस्कार कल्पनजी। हजुर सञ्जीवजी, ल सञ्जीवजी।
जस्तै मैले अब आफैले होइन सबैसँग सल्लाह नगरिकन यो अमरेश जस्तो अब अहिले प्रकाश शरण, पहिला युवराज खतिवडा, यो पिएचडीवाला बाबुराम भट्टराईहरू सबै अलिकति यिनीहरूले गति छाडे, यिनीहरूले अर्थतन्त्र त्यति बुझेनन्, सेयर मार्केटले जिडिपीमा देशको अर्थतन्त्रलाई कसरी चाहिँ सपोर्ट गर्छ भन्ने कुरा नबुझेकै रहेछन् जस्तो लाग्यो। र आज एउटा मैले हाम्रो नवराज दाहालकै अलि नजिकै नाता पर्नुहुन्छ, एकजना सांसद हुनुहुन्छ युवा, मैले उहाँसँग आज मिटिङ राखेको थिएँ। म आफै ढिलो आउनाले गर्दा उहाँसँग भेटघाट भएन। त्यसले गर्दाखेरि मैले चाहिँ के विचार गरेको छु भन्दाखेरि अब सबैको छ भने गरौँ, मेरो एप्रोच एक्सेस भएको नाताले अब एउटा सांसद मार्फतै संसदमा बोलाउनुपर्छ, अलिक बोल्ने मार्फत भनेर मेरो चाहिँ विचार त्यस्तो छ। अरूको पनि अलि नजिकमा कोही नातामा होलान्, कोही कन्भिन्स गर्न सकिन्छ भने सांसद मार्फत पनि संसदमै कम्तीमा होइन let it go, stock मार्केटले नै डिसाइड गरोस्, यो कसैले हामीले हस्तक्षेप नगरौँ भन्ने हिसाब चाहिँ त्यहाँ राख्न लाउनुपर्छ भन्ने मेरो भनाइ हो। अरूले नै सकिन्छ भने संसद मार्फत पनि आफआफ्नो चाहिँ पहुँचको आधारमा त्यो पनि गर्नुपर्छ है। पोलिटिकल्ली सुरु भएको यो लडाइँलाई चाहिँ हामीले त्यसले नै जवाफ दिन सकिन्छ जस्तो लाग्छ, किनभने प्रकाश शरण महतसँग अमरेशसँग भोलि अरू जोडिन्छन्। त्यसले गर्दाखेरि फेसबुक, सोसल मिडिया यस्ता सहित हामीले चाहिँ पोलिटिकल लेभलबाट नि अलिकति एट्याक चाहिँ गर्न ट्राई गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
हस् धन्यवाद हजुर। अरू साथी?
दिपेन दाई नमस्कार।
यो एकछिन है।
कल्पनजी, कल्पनजी, कल्पनजी।
दाई, आज चाहिँ हाम्रो फाइनेन्सको लागि चाहिँ अन्तिम हामीले के अरे बाई गर्ने मौका पाउँछ भन्नुभएको थियो नि दाई हजुरले दिउँसो।
कुरा बोलौँ।
के हामी भोलि हामी स्ट्रङली ब्याक गर्छौँ दाई फाइनेन्समा कि हजुरको स्ट्राटेजी के छ दाई? हामी सबैले के सोचेका छौँ दाई यस विषयमा केही भनिदिनुहुन्छ कि?
कल्पनजी, मैले मेरो स्ट्राटेजी भोलिको लागि भन्यो भने भोलि मैले नै बाइङ गर्न पाउँदिनँ होला, त्यसैले अहिले म आफ्नो स्ट्राटेजी यहाँ खोलिनँ, सरी है। अरू साथीहरू?
म सानो बोलौँ।
सर एउटा सानो कुरा है सर। अघि जुन सचिवजीले भन्नुभयो नि कुरा, अब मैले हिजो पनि यो कुरा राखेको थिएँ।
हजुर सुदीपजी।
हाम्रो अब नजिकको भनेको त सबैको साझा भनेको त हाम्रो यो नेप्सेबाट गएको या सेयर लगानीकर्ताबाट गएको हरि ढकाल हो नि। हरि ढकालज्यूलाई त हामीले चिनजान छौँ, कतिको होला, उहाँलाई घचघचाएर यो कुरा सांसदमै राख्न पाए राम्रो हुन्थ्यो होइन र सर?
ठिक छ, उहाँलाई सबै विषय त थाहा नै छ। Let's see उहाँले कति राख्नुहुन्छ राख्नुहुन्न त्यो कुरा हामीले अहिले फोर्स गर्न भन्दा पनि उहाँले कति हाम्रो लागि गर्नुहुन्छ त्यति नै हामी चुनावमा उहाँको लागि गर्छौँ नि भन्ने कुरा मैले राखेँ। अरू साथीहरू?
जय सियाराम दाजु।
दिपेन दाई नमस्कार। दिपेन दाई नमस्कार।
नमस्कार हजुर। बिकेजी, ल।
यसो बोल्न।
हजुर, त्यो भर्खर हाम्रो एकजना साथीले राख्नुभयो नि हरि ढकालजीको कुरा, उहाँले चाहिँ अब हरिजीले चाहिँ अब जुन हामीले तिलक कोइराला अनसन बस्दादेखि हरि त्योभन्दा अगाडिदेखि हरेक आन्दोलनमा हामीले हरिजीलाई साथ सपोर्ट गरेको हौँ।
बिकेजी।
त्यतिखेर दिपेन दाई नै आउनुभएको थियो, इन्डिभिजुअल रूपमा त दिपेन दाईले हामीलाई चिन्नुहुन्न होला होइन, तैपनि उहाँले जुन एउटा ट्र्याकमा हामीले आन्दोलन गऱ्यौँ र जुन ट्र्याकमा उहाँ हिँड्नुहुन्थ्यो, सायद हरिजीले अब राजनीतिक एउटा उहाँको आफ्नो राजनीतिक कारणले होला के होला, सेयर बजारको बारेमा संसदमा एक दुईवटा कुरा बाहेक उहाँले खासै बोलेको देखिएन। सायद उहाँले यो ट्र्याक छोड्नु भएको हो कि जस्तो लागिरहेको छ मलाई।
ल अरू साथी?
जय सियाराम दाजु।
ल रङ्कजी।
आवाजै आएन त।
जिएफसिएल को मैले यहाँ भर्खर नेप्सेबुल पेजमा हेरिरहेको थिएँ होइन, 14 करोड 84 लाख यो प्रफिट भनेर आयो। अब त जिएफसिएल को त यो अब यो जसले चाहिँ यो कृत्रिम रूपमा बढाइयो अथवा यो हुन्छ नि फन्डामेन्टली एक्टिभ स्टक होइन फाइनेन्स भन्नेहरूको लागि पनि यो जिएफसिएलको रिपोर्टले त उनीहरूको मुखमै हानिदियो नि राजु।
पक्कै पनि, पक्कै पनि। अरू ल साथीहरू,
Thank you sir, thank you.
Dipendra sir नमस्ते।
Thank you. Bull BA.
यो दुईटा सांसदहरू चाहिँ बोलिसकेपछि आज फेरि अर्थमन्त्रीको कुनै एउटा स्टेटमेन्ट पनि आएको जस्तो लागिरहेको छ मलाई।
सर, यो म एउटा यो एनएफएसको जुन कुरा छ नि,
ल बुल बिएजी।
सर, यो एनएफएसको प्राइस चाहिँ अब 2100 2200 पुग्दाखेरि रुवाबासी, अनि युनिलिभरको प्राइस 50,000, बिएनटीको प्राइस 15,000, बिएनएलको प्राइस 18,000, एसटी यिनीहरूको प्राइस चाहिँ बढ्दाखेरि रुवाबासी नआउने, एनएफएसको चाहिँ पार्टिकुलरली चाहिँ दिपेन्द्र सरको चाहिँ स्टक बढ्ने बित्तिकै रुवाबासी पुरै घर हाना न्युजमा आउने यताउति सबै हुने, किन सर त्यस्तो?
अब
यसको उत्तर म दिउँ सर।
त्यसको उत्तर म पनि खोजिरहेको छु। ठिक हो, ल सुदीपजीले
म दिन्छु।
दिन्छु है, म दिन्छु।
एनएफएस 200मा किन्न छुटाउने, 400मा किन्न छुटाउने, 800मा किन्न छुटाउने मान्छेहरूले रोइलो गरे हुन्।
मलाई यहाँ सुन्नुहोस् एउटा एकछिन एकछिन सर,
अब 1100मा पनि किन्न छुटाउनेहरूले रोइलो गरे हुन्। एनएफएस 5000 पुग्छ भनेपछि अब के गर्ने त भन्दा एनएफएसलाई टार्गेट गरेर बजार पनि झार्ने, अनि एनएफएस पनि 2-3 सर्किट नेगेटिभ सर्किट लगाएपछि हामीले पनि अलिअलि किन्न पाइन्छ। अनि दिपेन्द्रले 5000 दाइ नाम काटे अन्यथा नलिनु होला होइन, दिपेन्द्रले 5000 पुर्याउँछ र चाहिँ हामी पनि 5000मा बेचेर निस्किन्छौँ भनेर चाहिँ आ गरेर बसेका मान्छेहरूले चाहिँ रोइलो गरे हुन्, अरू कसैले रोइलो गरेका होइन।
अर्को एउटा कारण पनि छ, म यो भन्छु है तपाईँलाई दिपेन सर सुन्नु होला। जबदेखि दिपेन सर, म पनि यो सेयर मार्केटमा त पहिलेदेखि लागेको, दिपेन सर सक्रिय हुनुभएको अब सब पहिलेदेखि होला, तर हामीले चाहिँ यसरी चिनेको त उहाँभन्दा अगाडि अरू गुरुहरू थिए नि। जबदेखि दिपेन सर तपाईँको आउनुभयो नि अरू गुरुहरू तपाईँको गोरु जस्तै कहाँ कहाँ लुक्न गइसके, उहाँहरूको नाम चाम पनि कसैले सुन्दैन। हाम्रो यो क्लब हाउसकै कुरा गरौँ, उहाँ आयो भने अरू क्लब हाउस सबै सुक्छ। एउटा डाहा पनि हो के, जुन चाहिँ योभन्दा अगाडि हामीले मान्ने गुरुहरू थियो, उहाँहरूले हेर्नुहोस् त सबैले दिपेनजीको खेदो खनिरहेछ। यो खेदो खने कारण के हो? उहाँ आउनुभयो, जो मान्छे उहाँहरूसँगै बसेको मान्छे उहाँ धेरै राइज गर्नुभयो, उहाँहरू तल जानुभयो। यो पनि एउटा मेन कारण हो जुन चाहिँ ठुलो बडाले सबैले उहाँको नाम लेखेर फेसबुकमा, आफ्नो फेसबुकमा खेदो गर्ने कारण हो। यो पनि एउटा एकदम ठुलो कारण पनि हो मलाई जहाँसम्म लाग्छ। ल दिपेन सर, तपाईँ यो विषयमा भन्नुहोस् त सर।
होइन, ठिक छ हजुर, एकदम हजुरले ठिक भन्नुभएको छ होइन। पक्कै पनि हजुरहरूले अब्जर्भ गर्नुभएको छ भने त्यो गरौँला। मैले सङ्ग्राम सिंहलाई निकालिदिएँ रुमबाट, म मजाले निकाल्छु, ब्लक पनि मजाले गर्छु, निकाल्छु पनि। मैले यदि अनब्लक मात्र गरेँ भने यो 2000 जुन छ नि अहिले जनता, यो 3000 पुगिहाल्छ कम्तीमा।
बोल्नु दिपनजी,
तर म अनब्लक गर्ने मान्छे चाहिँ छुइनँ, बरु 200 होस् फरक पर्दैन।
एकचोटि बोल्न चाहेँ क्या।
तर हजुर प्रकाश पन्जी।
रियल त होइन, मैले त्यो फेकै नै हो हुन त होइन, तर मैले जब मार्केट यो बुझेको सिनेरियोमा चाहिँ म न नाइदर नेगेटिभ नाइदर पोजिटिभ छु होइन। अहिलेको सिनेरियोमा चाहिँ मैले किन्न त पहिल्यै किनेको, अहिले बेचेको पनि छैन किनेको पनि छैन होइन। तर हिजो आज सिनेरियो हेर्दाखेरि चाहिँ 16 खर्बको देश चलाउने मान्छेको चाहिँ एउटा सांसदले चाहिँ गनगन गर्दाखेरि 45 खर्बको देश चलाउनेले चाहिँ यो डाइलग दिनै पर्ने थियो क्या। अब बल्ल भोलिदेखि उथुल पुथुल हुन्छ भन्ने मात्रै चाहेको क्या मैले। त्यो चाहिँ सही राम्रो भयो। यो चाहिँ होइन, मलाई घाटा छ आज, मलाई घरै घाटा भयो, त्यो टेन्सन छैन। तर यो चिज चाहिँ हुनुपर्छ। सेयर बजार त हामी रिस्क लिएर बसेका छ नि त, तर त्यो फ्रीमा सांसद भएर बसेको, 5 करोड लिएर सांसद भएर बसेका मान्छेले चाहिँ हामीलाई चाहिँ गनगन गर्नु चाहिँ राम्रो चिज होइन क्या।
पक्कै पनि, पक्कै पनि।
मिठो मिठो डाइलग पाखन्, यो 1-2 दिन अझै डाइलग पाउनुपर्छ। तर सर्ट टर्म त म कसैलाई केही भन्दिनँ होइन। लङ टर्म तपाईँले सोच्नु हो भने बोलै हो, तर सर्ट टर्मको लागि किन बेच गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोस्, तर डाइलग दिनुपर्छ। अझै 2-3 दिन दिनुपर्छ कि यस्तो चाहिँ संसदमा चाहिँ त्यो बढेको थियो होइन कि किन घट्यो भनेर पनि आवाज आउनु पर्यो कि, अनि बल्ल मजा आउँछ क्या, मजा त्यतिखेर आउँछ क्या। हामीले त 6 वर्ष भइसक्यो कि पैसा लगानी गरेको, अनि बल्ल मजा आउँछ कि यसमा चाहिँ। यिनीहरूले चाहिँ कस्तो 16 अर्बको देश चलाउन नसक्नेले 18 के अरे 50 खर्बसम्मको चाहिँ 16 खर्बको देश चलाउन नसक्ने, 50 खर्बको सेयर मार्केट चलाउन सक्छ कसैले? देश त चलाउन नसक्नेले, अनि त्यही माथि देश चलाउने होइन क्या, त्यो देशमा बस्न पनि नसक्ने मान्छेले चाहिँ बोल्यो भनेर चाहिँ अनि त्यसले त सजाय पाउनु पर्यो नि त। त्यो सजाय कसरी आउँछ अब देखाउनु पर्छ क्या।
पक्कै पनि, पक्कै पनि प्रकाशजी, thank you so much है।
हामी
किनभने 50 खर्बको मार्केटलाई देखायो कि हामीले के गर्न सक्छौँ भन्ने कुरा मलाई जस्तो लाग्छ। र स्टक मार्केटजी, तपाईँले जवाफ पाउनुभयो होला कि यदि जसले जे पनि बोल्न पाउँदैन होइन, सो कुरा राख्नुहोस् तर सभ्य तरिकाले राख्नुपर्छ। असभ्य तरिकाले राख्दा मैले कसैको तलब खाएको छुइनँ, कसैसँग मैले ट्रेनिङ भनेर 5-10 हजार रुपियाँ खाएको छुइनँ कि मैले यहाँ गाली सुन्नुपर्छ। मैले यहाँ गाली सुन्न आएको होइन।
हेलो।
मलाई जो व्यक्तिहरूले मलाई फलो गर्नुहुन्छ, जो व्यक्तिहरूले मलाई सोध्न चाहनुहुन्छ र जो व्यक्तिहरूको पोजिटिभ क्रिटिसिजम वा पोजिटिभ तपाईँको मोटिभेसन म सुन्न आउँछु, तिनीहरूको लागि यो क्लब हाउस, सबैको लागि मेरो क्लब हाउस चाहिँ खुल्ला छैन है। धन्यवाद। अरू साथीहरूले राख्नु।
हेलो दिपेन दाई, के छ हालखबर?
दिपेन्द्र सर नमस्कार।
रोहनजी,
हेलो।
एकछिन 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 एकछिन।
रोहनजी एकछिन।
दिपेन्द्र सर नमस्कार।
दिपेन दाईसँग धेरै पछाडि मैले गफ गर्न पाएँ। सायद 2021मा यस्तै यस्तै सेभेनले कतिवटा कम्पनीको बारेमा निकालेको थियो नि दाई। यस्तै यस्तै न्युजलाई पचाएर त मार्केटमा माथि बढेको थियो नि त होइन। त्यही भएर मलाई यो पालि पनि खासै त्यस्तो केही पनि लागेको छैन। यिनीहरू बोल्दै गर्छन्, यस्ता यस्तै न्युजलाई पचाएर बढ्ने हो कि बुलु भनेको चाहिँ मेरो देखाइमा चाहिँ।
पक्कै पनि,
त्यही भन्न चाहेँ दिपेन दाई चाहिँ।
ल एकछिन, ल म एकछिन अलिकति आफ्नो कुरा राख्छु।
पक्कै पनि। एकछिन चापागाईजी, अब चापागाईजी है, उहाँले राख्नुहोस्।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
यो रुम चाहिँ बढ्छ बढ्छ भन्नेहरूको रुम हो कि घट्छ घट्छ भन्नेहरूको रुम हो, मलाई थाहा भएन त्यो कुरा। तर मैले आफ्नो मनको कुरा बोल्न पाउने रुम हो कि होइन त्यो सोध्न चाहेँ।
पाउनुहुन्छ, पाउनुहुन्छ, तपाईँले बोल्नुहोस्, तर कस्तो भन्दाखेरि आफ्नो पर्सनल
सभ्य तरिकाले, सभ्य तरिकाले।
ए चापागाई, जहाँ पनि गएर आज मैले भनेको थिएँ नि घट्यो, मैले त बेचेँ भनेर सबै रुममा कुद्नु भयो आज।
इगो चाहिँ नलिनुहोस्।
मैले तपाईँसँग एकछिन है, एकछिन है, यहाँ म प्लिज के म बोल्न पाउँछु कि पाउँदिनँ त्यति भनिदिनु न।
ल छिटो 30 सेकेन्डमा राख्नुहोस् आफ्नो कुरा।
यो टाइम स्टार्ट now.
न
बजार घट्छ, उत्थान पर्छ, फाइनेन्स पनि घट्छ, माइक्रो फाइनेन्स पनि घट्छ, हाइड्रो पनि घट्छ, सबै घट्छ। हामीले तल्लो लेभलमा किन्न पाउनुपर्छ। यो बजार सधैँ बढेको बढे गर्दैन र घटेको घटे पनि गर्दैन। यसैले यसैलाई सेयर मार्केट भनिन्छ। धन्यवाद।
धन्यवाद, एकदम राम्रो कुरा। ल अरू साथीहरू हेर्नुहोस्, चापागाईजीले 30 सेकेन्ड माग्नु भएको थियो तर 10 सेकेन्डमा सिद्ध्याउनु भयो। ल यो कुरा राम्रो छ।
दाइ, म एउटा कुरा राखौँ।
हजुर बुलजी, बुल राजा।
दाइ, हिजो हजुरले सिट बेल्ट बाँध्नु भन्नुभयो। अब हामी त फाइनेन्स हजुरकै पछि लाएर फाइनेन्स किनेर आएको छौँ। हिजो सिट बेल्ट बाँध्नु भयो भन्नुभयो, हामीले सिट बेल्ट बाँधेरै बस्यौँ। आज अन्तिम किन्ने दिन फाइनेन्स भन्नुभयो, हामीले आज किन्यौँ। अनि हजुरबाट चाहिँ फाइनेन्स म्याक्सिमम् सेलिङ देखियो। अब हामीले कसरी अगाडि बढ्ने होला त? अब यस विषयमा तपाईँले के भन्नुहुन्छ त?
बुल राजाजी, तपाईँले जसरी हेर्नुहुन्छ त्यसरी होइन, मेरोबाट सेलिङ भएको छैन है फाइनेन्स हो। मैले बाइङ पनि गरेको छैन। बाइङ किन गरेको छुइनँ? जब त्यही माल सस्तोमा पाउँछ भने महँगो किन तिर्ने? म त मारवाडीको छोरो, सिधा कुरा होइन भने म महँगोमा किन किन्ने? देखिरहेको छु 2 दिन लाटाहरूले सस्तोमा बेच्छन् भने बाटाहरूले खान्छन्, त्यति हो कुरा। सो 2 दिन पर्खेको हजुर, अब हेरौँ, किन चिन्ता गर्नु? 2 दिन एक दिन घट्नु पनि भएन। फाइनेन्स कहिलेकाहीँ
अनि दाइ, अब त्यसो भए कि हामी पनि बाई नगर्ने त दाइ? अब हजुरले नै बाई नगरेपछि त हामीले कसरी फाइनेन्स बाई गर्ने?
मैले बाई गरेँ भने म बुलजी, मैले बाई गरेँ भने सर्किटमा बसेर खाइदिन्छु, त्यो दिन त पाउनुहुन्न। त्यस बेला सबैले तपाईँको बाइङ हटाइदिनुहोस् हटाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्छ। त्यसको सट्टा अहिले बिस्तारै खानुहोस् नि, र के थाहा भोलि नै त्यो दिन हो कि, त्यो पनि भोलि नै थाहा भइहाल्छ है साथीहरू। अरू साथीहरूलाई
दाइ अब चाहिँ तपाईँले कसैले बाई हटाइदिनुहोस् भन्दाखेरि नहटाइदिनु के अब, अनि त्यो बाई हटाइदिनुहोस् भन्छन्, तपाईँले हटाइदिनुहुन्छ, त्यसले गर्दा चाहिँ गाह्रो भएको हो। साथीहरूलाई अहिले खान दिनुहोस् न, अनि त्यस पछाडि तपाईँले बाई गरिदिनुहोस् क्या, अनि चाहिँ राम्रो हुन्छ क्या, बजारलाई अलिकति स्ट्रङ पनि हुन्छ, अलिकति सजिलो पनि हुन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि ध्रुवजी। अरू साथी
नमस्ते दिपेन सर।
ल रबिन हुडजी, ल भन्नुहोस्।
ए त्यो अहिले के मार्केटमा फाइनेन्स फर्किन्छ होला नि होइन?
फाइनेन्स नफर्किनु गर्न मार्केट फर्किन सक्छ सर?
होइन, अनि त्यो मसँग नि फाइनेन्सै हो सबै भएको, अनि स्टप लस गर्नुपर्ने त्यस्तो आत्तिनु पर्ने केही छैन होइन?
गब्बर सिंह कह के गया, जो डर गया वो मर गया, सुन्नु भएको छ होइन?
सर, म डराउनु चाहिँ डराएको छैन, मैले आज पनि थपेँ क्या।
दिनुभयो।
आज पनि थपेँ हो, थप्न चाहिँ डराउनु चाहिँ डराएको छैन। अब हजुर चाहिँ मैले हजुरलाई एकदम मेन्टरको रूपमा लिइरहेको छु, एकदम हजुरबाट धेरै कुरा हजुरको कुरा सिकिरहेको छु।
Thank you, thank you so much sir. अरू कोही साथी छैन? सबैको कुरा सिद्धो कि त चार पाँचजना ओभरल्याप भइरहेको थियो, मैले मोडरेसन गर्नु परिरहेको छ। मोहनजी नमस्कार।
ए सुन्नु न सर, अब यो चाहिँ आजको टपिक चाहिँ यो बजार घट्यो अनि त्यहाँ धेरै भयो भन्ने विषय होइन कि अब हजुरको यो प्रवृत्तिको कुरा गर्दाखेरि जस्तो हजुरको अरविन्द त एउटा स्वतन्त्र सभासद भयो, बोल्यो, ल ठिक छ, त्यो बोल्नै नहुने चिज बोल्यो, तर हजुरको एउटै चाहिँ सरकारमै भएको र सहकार्य गरेको अनि पहिला पनि अर्थमन्त्री भइसकेको जस्तो मान्छे त्यो बोल्दाखेरि एकदम मलाई चाहिँ त्यो अर्को अरविन्द त्यो सभासदभन्दा त्यो जुन के अरे यो प्रकाश शरण बोलेको चाहिँ मलाई एकदम यसमा चाहिँ घोर विरोध छ। किन भन्दा ऊ आफै सरकारमा हुने र आफै चाहिँ अर्थलाई राम्रो बनाउने, देशलाई राम्रो बनाउने सभासद बोल्नु भनेको त्यो चाहिँ एउटा नेपाली कङ्ग्रेस पार्टीको सभासदहरूले पनि अझ त्यसलाई त्यो भन्नुपर्ने कुराहरू हो। त्यो किन बोल्यो त्यसरी, आधिकारिक मान्छे हो नि त सर, ऊ त नेपाली कङ्ग्रेसकै अब तपाईँको मान्छे होइन। घट्ने बढ्ने त मार्केटको फरक कुरा हो सर, तर यो प्रवृत्ति गतिलो भएन। अहिले 150 घट्यो, भोलि फेरि 150 घटाउला न होइन, यसरी चाहिँ मार्केट चल्नु भएन क्या सर। यो प्रवृत्ति चाहिँ एकदम खराब भयो सर। यसको लागि चाहिँ अब सबैले चाहिँ अब आफ्नो ठाउँबाट चाहिँ विरोध गर्नुपर्छ। अब म पनि विरोध गरिरहेको छु लागे पुगेसम्म, तर यो चाहिँ यस्तो भयो कि सर यो हुनै नहुने कुराहरू चाहिँ भयो सर। यति हो मेरो, thank you.
पक्कै पनि धन्यवाद। अरू साथीहरू?
ल दाइ नमस्ते।
विवेकजी नमस्ते।
यो मेरो प्रश्न चाहिँ हजुर र हाम्रो नवराज दाइलाई हो। यस्तो केसेस सायद यो सांसद भवनमा यस्तो यो सेयरको बारेमा कुरा भएको भन्ने आज मात्रै होइन होला, सायद पहिला पहिला पनि यो पोलिटिकल लिडरहरूले एउटा एउटा केही न केही केही न केही भनेकै हुन्। हजुरहरूले त देख्नु पनि भएको हो, भोग्नु पनि भएको हो। अनि यस्तो भएको बेलामा चाहिँ जस्तै यसको असर चाहिँ कति दिनसम्म, कति टाइमसम्म देखिएला दाइ? जस्तै आज हिजो अस्ति चारवटा स्टकको बारेमा भन्दै थियो, त्यो चारवटा मेजर मेजर एकदम घटाएको छ, त्यो त होइन, टप टपमै घटाएका छन् तिनीहरू। तपाईँको यो फाइनेन्स पनि घटाएको छ, सिएचडिजी पनि घटायो, एनआरएन पनि घटायो, अनि अर्को हात्ती पनि घट्यो। अनि यस्तो यो यसको असर चाहिँ कहिलेसम्म देखिएला दाइ? हजुरहरूले भोग्नु पनि भएको होला अगाडि पनि यस्तो।
केही छैन असर, तपाईँको एक दुई दिन रहन्छ। मार्केट करेक्सनमा गएको छ, एक दुई दिन अझै करेक्सन अगाडि लम्बिन सक्छ मलाई लाग्छ। मेरो व्यक्तिगत विचार छ, I may be wrong, भोलि पनि करेक्सन छ होइन, म रङ हुन चाहन्छु यो कुरामा, तर मैले जति मेरो साथीहरू ठुला लगानीकर्ताहरूको भर्जन सुनेको छु कि भोलि करेक्सन छ। अब भोलि रह्यो भने पर्सि फर्केला वा नि पर्सि फर्केला, त्यति हो कुरा, केही फरक पर्दैन। हामी बुलमै छौँ र बुलै चलिरहेछ, यति चाहिँ बुझ्नु पर्यो है। र फेरि पनि मैले भने हामी यहाँ जो फाइनेन्स आर्मी छौँ, दुई दुई हजार मान्छेहरू जो एभ्री डे मसँग कनेक्ट गरेर आएछन्, हामीहरूको जोस चाहिँ हाई छ। सो हामी चाहिँ चिन्तित छैनौँ। हामीलाई त जति तल पाए त्यति किन्न पाए राम्रो, किनभने हाम्रो यो फाइनेन्स यो रेटमा पाउँछ भनेर सोचेका पनि थिएनौँ। जति सस्तो पाए त्यति हामीले लिएर ब्याङ्कमा राख्न हामीलाई सजिलो हुन्छ। हामी त्यहाँबाट 3 गुणा 4 गुणा 5 गुणा बनाउँछौँ, हामीलाई टेन्सन छैन। जसलाई टेन्सन छ हाई क्यापमा गर्नुहोस्, हामी चाहिँ गर्दैनौँ। हामी मोजमा छौँ, हामी मोजमा छौँ है साथी।
दिपेन दाइ, ल म कुरा राख्छु है त।
बोले दिपेनजी हजुरलाई होइन।
एकैछिन, ल एकैछिन, सरी सरी साथी है, म अलिकति समय छैन होइन, म चाँडो बोलेर गइहाल्छु होइन। दिपेन दाई जय सियाराम, सबैजनालाई ढोक प्रणाम, अनि विशेष गरी हाम्रो दिपेन दाईलाई पनि। अलिकति म यसरी बोल्ने मान्छे चाहिँ होइन होइन, अलिकति नराम्रो लाग्यो कि जस्तो हाम्रो फाइनेन्स सेक्टरलाई हाम्रो क्लब हाउसतिर म गुरु हुँ अथवा चाहिँ म एउटा कृष्ण प्रणामी हुँ भन्ने खालको अलिक सम्मानजनक हामीले क्लब हाउसमा आएर उहाँलाई चाहिँ एकदम माथि टुप्पोमा राखेर उहाँको कुराहरू सुन्ने गरिने त्यस्तो देखिन्थ्यो प्रचलन। अब उहाँले नै फाइनेन्स सेक्टरको कुनै स्टकलाई अलिकति चाहिँ नेगेटिभिटी तरिकाले लेख्नु भएको थियो कि अब त्यो कारणले पनि अलिकति कस्तो लाग्यो भन्दा कुनै पनि सेक्टरको फन्डामेन्टल होस् या त नन फन्डामेन्टल स्टकहरू होस्, त्यो चाहिँ बुलको टुप्पोमा गएर बेच्दा कोही मान्छे फस्छ कि फस्दैन, एउटा चाहिँ त्यो क्वेसन थियो, साथीहरूले त्यसमा डिस्कसन गर्नु होला। तर अलिकति आवेशमा भएको कारणले त्यस्तो बोल्ने व्यक्तिलाई कहीँनिर हातपातको सम्म अवस्था आयो भने चाहिँ के हुन्छ होला भन्ने कुरा मैले यति राखेँ। ल, म अलिकति मसँग समय कम छ है त। Thank you साथीहरू है त।
धन्यवाद हजुर।
अवस्था आयो भने होइन, त्यसलाई यतिखेर जसले भेट्यो त्यसले गोज्छन्। अब यो हेर्नुहोस्, अब यो सम्पत्ति गुमाएको बेलामा कसैले पनि नियम कानुन हेर्दैनन्।
बोलाउँ त,
अब आफ्नो सम्पत्ति गुमाएर पीडामा परेको मान्छेले नियम कानुन भन्दा पनि अब यस्तो अवस्थामा त त्यसलाई जसले भेट्यो त्यसले गोज्छ नि त। तर एउटा कुरा चाहिँ के हो भने नेतृत्वमा बस्ने मान्छेले अरू जनताको मत लिएको मान्छेले के बोल्ने के नबोल्ने भन्ने चाहिँ सोच्नु पर्यो कि विचार गर्नु पर्यो त्यो।
अहिले त फेसबुकमा म्यासेजै गर्न नमिल्ने बनाएको रहेछ है।
नाङ्गै संसदमा जानेको बारेमा चाहिँ हामीले केही बोल्न सकिन्छ? नाङ्गै संसदमा, संसद भवनमा चाहिँ नाङ्गै बस्ने मान्छेलाई चाहिँ हामीले केही बोल्न सकिन्छ?
तल रामुजीलाई मैले
अनि त्यस्ताको कुरा सुनेर हामी पनि आवेशमा आउनुहुन्न क्या।
मोडरेटर बनाएँ।
हाम्रो काम चाहिँ गलत छैन भने त मार्केटलाई सम्हाल्न कोसिस गर्नु।
सुन्नु नि, सुन्नु साथीहरू सुन्नुहोस् है। मैले रामुजीलाई मोडरेटर बनाएँ, उहाँले आफ्नो यो के भन्छ डिपीमा अमृत सिंहले लेखेको छ don't send me nonsense message. अनि उहाँले लेख्नु भएको छ आजको लस चाहियो नि सर, तपाईँ परिचालित भएर मार्केट घटाउनु भएको। ल बधाई छ है रामुजी, रामु शर्माजीलाई मेरो तर्फबाट बधाई। तपाईँको यो मेसेज पढेर खुसी लाग्यो।
चाहिँ यस्तो दिपेनजी, उहाँ चाहिँ पहिले सेयर बजारमा लुटेर खाने मान्छे हो, त्यो सबलाई थाहा छ नि त। हामी यो क्लब हाउसमा सबलाई थाहा कि ऊ लुटेर आयो भन्ने कुरा सबैलाई थाहा नि छ कि नै भन्नुहोस्। उहाँले सेयर बजारको कारोबार गर्नुहुन्छ कि नै तपाईँलाई थाहा कि नै दिपेनजी? हजुरले आफैले भन्नुहोस्।
अब यसले छ नि दिपेन दाइ, अब यसले बोल्ने मौका पायो भने यसले यो सेयर बजारका मान्छेले गाली गरेको कुरा त्यो पोख्छ है दाइ, रुँदै हेर्नु होला है।
अमृत
अब मलाई मार्ने धम्की आयो, यो गरो त्यो गरो, मतलब कि मतलब कि भन्दै यो फेरि भकभकिन्छ फेरि।
हो, स्टन्ट गर्छ यसले।